घन्टा त्यो बालेन जेन्जी हो, त्यो सुदन जेन्जी हो, त्यो मुला डाँगारो साला ए होस् रे भाइ, कहाँको जेन्जी हो त्यो? मुले डाँगारो पहिला पानी बाँध्ने न्युमा आएको होइन साला, एक नम्बरको ज्याकल के साला, ज्याकललाई नेपालीमा स्याल बुवासो भन्छ के। सुदनको इन्टरभ्यू हेरेको छैन म, हामी पानी बाँड्न आएको भनेको होइन।
देखाएको छु, हो।
ए मुझे पानी बाँड्दैन मुझे जाँटा देश चलाउनु होइन मुझे यहाँ बालेन पनि नबनाउनु साला। यो सबै गरेको चाहिँ बारबारा फाउन्डेसन र समता ग्रुपहरू र प्रचण्डै हो क्या यहाँ।
कोही न कोहीबाट परिचालितै हो क्या त तपाईँ?
को म? म कोहीबाट परिचालित होइन,
बालेनलाई भेट्नु के गर्नु अहिले तपाईँले?
एकै सर्ट हान्छु त्यसलाई सालेलाई। उसको मेरो घर कहाँ हो भन्ने बनाइदिन्छु के मलाई ठोक कि माछा म ठोक्छु यार माछा के त राइट वेमा आइज भाइ।
को बालेन शाह?
बालेन शाह राई समाल पनि आइज, विजय लामा पनि आइज, समता समर चोर
होइन होइन, विजय लामा राज हमाल त अब मन्त्री बन्ने रे नि।
बनाउन माछा 6 महिनाको मन्त्री बनेर साला जिन्दगीभर कमाएको नाम चट मुला काम गरेर जितेको। अहिले हर्के साम्पाङले जसै गरिरहेको छ कि सेलुट छ कि हर्के साम्पाङले यो कुरामा चाहिँ
अस्ति तपाईँले त अस्ति बालेन शाहलाई पनि माओवादी रहेछ भनेर आरोप लगाउनु भयो नि त, सत्य हो?
हो भने यार सत्य हो, सत्य हो यार। यो साले त यो गौजडी साला यो जुनै पार्टी पनि जान्छ, यो गौजडीको भर हुँदैन के। यो अहिले मेरो बा यो भनेर त्यो के महेश बस्ने हिँड्न होइन साला, अस्ति आयोमा साला पहिला लुक्नु त्यही भाग्यो भने पछि भेट्यो त्यसले।
हो, पछि पछि भने
म फिल्ममा भिलेन खेल्छु नि, अहिले बालेनले खेलिरहेको छ कि मेरो रोल
कहाँ खेल्छ बालेनले भिलेन? हिरो हो दाइ।
साला अहिले भित्र डुलोमा लुकिरहेको छ। हिरो जहिले पनि आउँछ, राई सामान कसरी आउँछ?
तपाईँ ठुलो डन कि महेश बस्नेत ठुलो डन अहिले?
को महेश?
महेश बस्नेत क्या केपी ओलीको कार्यकर्ता।
त्यो म यो दुध बेच्ने, त्यो दुध बेच्ने भाइ। नेपालको कुरा गर, तँ यहाँ छ म यहाँ छ साला, अर्काको देशमा दास बन्ने मान्छे कुरा नगर के बाल मतलब छैन मुझे तिम्रो देखेर
तपाईँ धेरै मुख नछाड्नु नि दाइ, अलिकति सभ्य भएर बोल्नु रे क्या।
होइन। घन्टा यो सभ्य भन्ने शब्द भनेको नेपाल देश जान्न सिक्यो मुझे, शब्द भनेको फेरि आउँछ के, देश गयो भने आउँदैन, याद गर्छ।
तपाईँको शब्द के हो त्यो? तपाईँको अब घर जलाइदिन्छु भन्दैछन् जेनजीहरूले
कसले मासल जेन्जीहरू आउँछ, 50 जना मार्छु म
50जनालाई एकैचोटि, तपाईँ सिङ्गल 50जना।
32 त हानिहाल्छु यार भाइ, 32 हान्छु है। मार हाने खुकुरी चाहिँ एकै चार चार चारजना जाने, सामुराई त्यसै दुइटा राखिरहेको छु माछा, काज काट्यो भने फुटो फुटो जाने, जापानबाट किन ल्याएको त्यो के को लागि हो?
मलाई औँलाको हजुर सुताइदिने भो दाइ, मलाई डर लाग्यो।
म छुच्छ हेर्ने हो मा कसम भनेको सुशाजीले बोलायो होइन, 5 दिनमा भ्रष्टाचार यो गर्छु भनेको एकदम गर्यो।
हो दाइ, हो हो।
लाज पचेको बुढी भन्छ तँलाई के, एउटा राम्रो बोलेर कस्तो सोचेको मैले कि नेपाल आमा बन्नु भनेको थियो के,
अहिले भर्खरै जेनजी सरकार बनिएको छ। जेनजी सरकारमा के त
कहाँबाट बन्नु जेन्जी? चोर जेन्जीहरूको सरकार बनेछ के भाइ, चोर जेन्जी, असली जेन्जी होइन के।
तरिका दाइ, जेनजीहरूलाई जेनजीको नेतृत्वमा बनेको सरकार हो।
घन्टा त्यो बालेन जेन्जी हो, त्यो सुदन जेन्जी हो, त्यो मुला डाँगारो साला ए होस् रे भाइ,
उनीहरू जेनजी नभए नेतृत्व त गरेको हो नि जेनजीहरूको
घन्टा गर्छ यार। जेन्जीको नेतृत्व जेन्जीले गर्नुपर्छ। यो देश बिग्रेकै बुढापाकाहरूले गरेर यस्तै चाहिँ यो अधवैँसीहरूले गरेर बितेको के।
जुन। हजुर
एउटा अधवैँसी यहाँ छ रेडी, फाइट फर नेसनमा साला, नेपाल रहे नेपाली रहन्छ है, यो देश आउनुपर्छ भन्छु म चाहिँ के। कहाँको जेन्जी हो त्यो? मैले डाँगारो पहिला पानी बाँध्ने न्युमा आएको होइन साला, एक नम्बरको ज्याकल के साला, ज्याकललाई नेपालीमा स्याल बुवासो भन्छ के। पहिला पानी सुदनको इन्टरभ्यू हेरेको छैन म, हामी पानी बाँड्न आएको भनेको होइन।
देखाएको छु, हो।
ए मुझे पानी बाँड्दैन मुझे जाँटा देश चलाउनु होइन मुझे यहाँ 3 करोड नेपाली छ यहाँ हामी, अहिले त 3.5 करोड भइसक्यो बुझ्यो।
भइसक्यो भइसक्यो। होइन त पानी मार्न आयो नि त्यो जेनजीको जब सरकार त्यो जेनजीको नेतृत्व गर्ने मान्छेले भने क्या मुसा मार्न आएको बाघ मारेर आयौँ क्या।
यो जम्मै त कसले
त्यसपछि अहिले जेनजीहरूले मुसा मार्न भनेर आएको बाघ मारे।
हेर हेर यो भन्दाखेरि चाहिँ म नरिसाउन ब्राह्मणहरू सुई भएर छिर्छ के हो, फाली भएर निस्किन्छ के।
ए सिओ बनेर पस्ने फाली बनेर निक्लिने।
यो स्पेसली कुमाई बाहुनहरू भन्छ कि पहिला मेरो बाहुन साथीहरूले पनि भनेको कुरा हो यो, मलाई थाहा छैन, मलाई नेवार कम्युनिटी थाहा छ।
हजुर हजुर
मेरो हेटौँडाको बाहुन साथीहरू my dear my फ्रेन्डहरू छ। अस्ति पनि मैले पोडकास्टमा आएको थिएँ हाम्रो पुष्करलाई, पुष्कर अर्याललाई, उसले भन्छ कि बाहुनहरू भनेको कोखाबाट चाहिँ निस्किन्छ अरे के, कोखाबाट।
हजुर। ए त्यही भएर त बाहुनहरूले चलाएर देश बर्बाद बनायो यत्रो 35 वर्ष बाहुनहरूले मात्रै चलाए हो।
मैले हुँदैन भने चाहिँ अब पुग्यो।
तपाईँले अस्ति हुँदैन भन्नुभयो, त्यही भएर सुदन गुरुङ आयो नि दाइ, गुरुङ मङ्गोलियन।
को गुरु त्यो नेपाली नै होइन भने सुनेछ मुला, त्यो बाहिरको पऱ्यो भने साला त्यसलाई त यस्तो म यहाँ सुन होइन, मङ्गोलियन त पहिला के यलम्बरले चलाएको थियो नि, नेवारहरू पनि मङ्गोलियन हो नि, नेवार र मङ्गोलियनहरू एउटै हो।
सुदन गुरुङ त गुरुङ हो नि। हत्तेरिका कहाँ अब मङ्गोलियनले चलाउनु पर्छ क्या दाइ देश। अँ हो हो हो।
दाजुभाइ झगडा गरेर छुटेको, यो अहिले राजा छुटे जस्तो के, राणाहरू छुटे जस्तो छुटे हो कि। अहिले यो हाम्रो चाहिँ सेवा दाई, प्रचण्ड दाई र केपी ओली दाई छ नि, मिल्यो भए त केही हुन्थेन नि, यिनीहरू लडेर छुट्यो के भाइ, अनि यो देश बर्बाद भयो के।
हजुर त्यही त बाहुनले बिगार्यो देश।
बाहुनले नभनौँ, बाहुनहरू सबै राम्रै छ के, असाध्यै बाहुनहरू पऱ्यो के, लोभमा बिग्रियो के, नेवार भोजमा बिग्रिएको है, छेत्री बाहुन मगरहरू मोजमा बिग्रिएको होइन, छेत्री बाहुनहरू के स्पेसली चाहिँ राणा मगर तामाङहरू चाहिँ मोजले बिग्रिएको, बाहुनहरू लोभले बिग्रियो कि, यही हो।
हजुर ए, अहिले बाहुनकै कुरा गर्दाखेरिमा अब तपाईँले महिना प्रधानमन्त्री हुनुपर्छ भनेर सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। सुशीला कार्कीलाई तपाईँले कसरी हेर्नु भएको छ, तपाईँको दिदी?
त्यो दिदीको मैले पहिला स्पेस, म चाहिँ कस्तो भने बहकिने, मैले भने म बहकिन्छु र म एकदम स्ट्रेट फरवर्ड है। म कतिपल्ट भने मलाई मनमा पापै छैन कि मलाई नेपाल देश आउनु पऱ्यो भन्ने हिसाबले यो दिदीले बोलेको देखेर दिदी तपाईँ आउनु, यो 1.5 महिना अगाडि मैले बोलेको सायद किशोरको कसको तिम्रो पनि पोडकास्ट हुनसक्छ, म सपोर्ट गर्छु भनेको है।
हो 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 भन्नुभएको थियो।
नाम खतरनाक दिदी परेछ यार, कै कै दिदी परेछ क्या। मैले सीता जस्तो सोचेको थिएँ कि उहाँको स्पिच हेर न, मेरो छोरा नातिहरूले पनि बाटोमा हिँड्दाखेरि चाहिँ गाली खान्छ, मलाई सराप हुन्छ भनेको।
सुशीला कार्कीलाई हो
ए दिदी सराप नदिने काम गर्नु, जेनजीहरूको कुन हिसाबमा तपाईँ जितेको हो, तपाईँलाई लगेको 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 अझ जेनजीहरूले पनि लगायो भने यो फटाहरू चाहिँ यो छ नि अहिले सुदन नबनाउन त्यो मुजी साले गर्दा बालेन पनि नबनाउनु साला।
जितेको होइन दाइ, लगेको लगेको। कसले? सुदन गुरुङले लगे, बालेन शाहले,
यो सबै गरेको चाहिँ बारबार फाउन्डेसन र समता ग्रुपहरू र प्रचण्ड दाइ हो क्या यहाँ
प्रचण्ड दाइले खेले हो सबै गेम।
खेल हो, मेरो चाहिँ दाइ हो होइन। तर के भने इन्डियाले उसलाई पनि खेल्थ्यो कि फेरि मासाला, अनि जलायो नि त भने नि।
भनेपछि जेनजी आन्दोलन पनि प्रचण्डको डिजाइनमा भएको है।
अगाडि इन्टरभ्यू सुनेन, 2 महिना 3 महिना अगाडिको प्रचण्डलाई के थाहा छ भने यो देश बिग्रिला, उहाँले धेरै आत्मआलोचना गरेको छ के, नयाँ नेपाल बनाउँछु भनेको म भड्केँ भनेर।
हो
मैले दाइ अहिले पनि यहाँबाट भन्छु, हजुरले जनतासँग चाहिँ माफी माग्नुहोस्, तपाईँलाई मैले माउसोतुम देखाएको हो, त्यही हुनुहोस्, कमसेकम सिन्जिङपी हुनुहोस्, हुन भए कमसेकम महामहिम सिन्जिङपी हुनुहोस्, महामहिम मोदी हुनुहोस् के। यस्तो चुटियाहरूको सङ्गत लाएर तपाईँ पनि चुटिया हो के दाइ। तपाईँ प्रचण्ड दाइ हो, वाक स्वतन्त्रता दिने लाल सलाम दाइ, यो कुरामा चाहिँ नेपालीहरूलाई यहाँ पुर्याउनु तपाईँ नै हो।
तर तपाईँको प्रचण्ड दाइ पनि अहिले बहकिए।
बकेर त आज लुकिरहेछ त, दाइले भने देखेन। पहिला चाहिँ इलेक्सनमा जाँदाखेरि अगाडि चाहिँ गाडी पछाडि गाडी आर्म्स भएको मान्छे ताप त्यो सबै भनिरहेछ त।
हो, राप थियो, ताप थियो।
अहिले के छ त?
हो।
केही छैन। राजा पहिला राजा हुँदा सान थियो मान थियो हो दाइ। यो आत्मआलोचना तपाईँले एक्लै गर्नुभयो के, यो मिडिया बोलाएर चाहिँ गराउनु के दाइ। तपाईँलाई यहाँ नेपालीहरूको मन कोमलो छ दाइ, माफी दिन्छ दाइ, तर सिङ्गापुर बनाउनु के, सिङ्गापुरको आधा बनाइदिनु तपाईँले। एक राजालाई पनि मैले भन्नेछु के, अझ पनि मौका छ लास्ट, यहाँ विदेशी
राजाले पनि तयारी भइसक्यो अरे नि त अहिले त
उसले गरेर हुन्छ, कसले गरेको तयारी यो मुझे डलरले यहाँ चाहिँ राजा तपाईँ यो दलको पैसा लगायो भने तपाईँ पनि ध्वस्त हुन्छ है, ढुस हुन्छ तपाईँ।
दलहरूले। दलले सहमति नगरी आउँदै आउँदैन भन्दैछ राजाले, अनि प्रचण्डले समर्थन गर्नु पर्यो पहिलो कुरो त राजालाई।
कहाँको दल छ अहिले? प्रचण्ड दाइले समर्थन गरेर प्रचण्ड दाई पहिला चाहिँ जनतालाई माफी माग्नु पऱ्यो कि उहाँले, उहाँको भिजन त टक्राएको छ नि। म प्रचण्ड पट पढेर गएको हो क्या दाइ, आजसम्म एक छाक भात खाएको छु, पेज डाँडामा एक कप चिया खाएको छु। मलाई धेरै तपाईँले चाहिँ यो यहाँ खानु यहाँ खानु नखाएको म 3 करोडको मान्छे हुन चाहन्छु। म प्रचण्ड दाइको भिजन मेरो दिमागमा छ अहिले के।
दाइ तपाईँ अहिले कोबाट परिचालित मान्छे हो?
म राजेन्द्र खड्गीबाट भएको हो।
त्यही त, तपाईँलाई कोहीलाई कोहीले त तपाईँलाई परिचालन गरे होला।
छैन, म स्वयंको राजा, बाबु राजा, स्वयंको राजा म।
तपाईँ त अनि बालेन शाहलाई अनेक अनेक आरोप लगाउनुहुन्छ, भएको नभएको कोही न कोहीबाट परिचालितै हो क्या त तपाईँ?
को म? साला को मलाई पत्ता लगाऊ भन्छु कि साला म माछालाई यहाँ झुनिन्छु, झुनिनु होइन माछा रेट दिन्छु म आफैलाई। म कोहीबाट परिचालित होइन। म 3 करोड नेपालीको 2 छाक खाएको स्वास्थ्य शिक्षा रोजगार र चाडपर्व रमाइलो भएको हेर्न चाहन्छु, विकसित नेपाल हेर्न चाहन्छु।
तपाईँ कोहीबाट परिचालित होइन भने तपाईँले एकान्तर बालेन शाहको विरोध किन दाइ के गर्नुभयो दाइ?
पानी बेचेर पनि विकसित हुन्छ कि? मलाई त मैले त्यत्रो भए म घाँटी रेट्छु भनेको छु यार।
अनि बालेन शाहको विरोध किन गर्नुहुन्छ तपाईँ?
त्यो भाइ पहिला राम्रो थियो कि, जब त्यसले बारबार फाउन्डेसन र अनि समतासँग मिल्यो नि, अनि यो राई समाल र ऊ विजय लामा पनि समतामा मिलेछ।
हो त।
ए साथी हो, 40-40 वर्ष दुःख गरेर कमाएको, अनि विजय लामा यत्रो फ्लाइङ गरेर कमाएको मेरो अभिन्न मित्रहरू के होइन। नजा है यो दलदलमा, तँलाई सरी भाइ, म रिसले यसो गरेँ त मेरो प्यारो भाइ, I love you मेरो भाइ।
दाइ तपाईँले झन्डै झन्डै घाँटी अड्काउनु भयो दाइ तपाईँले।
होइन लभ you के होइन, त्यो मोसनमा छ नि हामी नौरसमा खेलेको मान्छे के, 40 वर्ष कहिले कहिले मुडमा हुन्छ। अब तिमी भेटामा बाल्ने भेटामा मैले के गर्छु होला त,
बालेनलाई भेट्नु के गर्नु अहिले तपाईँले? मेरो ठाउँमा तपाईँले बालेनलाई भेट्नु भने?
एकै सर्ट हान्छु त्यसलाई सालेलाई। उसको मेरो घर कहाँ हो भन्ने बनाइदिन्छु एउटा। किन भन्दाखेरि उसले राम्रो काम गरेर कस्तो हाई कमाइरहेको थियो नि। म त जबदेखि यो गरिबहरूलाई चाहिँ उसले ठेला लुट्यो, कपडा बेच्न लुट्यो, त्यहाँदेखि मलाई यो मान्छे साला के सोचेको यो भाइ पढे लेखेका भनेर म कस्तो गौरव गरेको। मा कसम अरू खुसी होला नहोला, फर्स्ट खुसी हुने म के। अब चाहिँ एजुकेटेड केटाहरू आयो है, विदेश घुमेको, विदेश नलेज भएको मान्छे आयो।
हो।
म साला विदेश घुमेर इन्जिनियरलाई 15,000 दिएर म त्यस्तो घर, म आर्किटेक्चर इन्जिनियर होइन नि बाबु, म मेरो घर तिमी कतिपल्ट भिजिट गर्छु नि, म आफैले बनाएको, आफैले डिजाइन गरेर आफै बनाएको भनेपछि बालेनले बनाउँछ भन्ने सोचेको होइन।
गएको छु हो। दाइ तर यत्रो वर्ष सुन्नु नि दाइ, 35 वर्ष देश बिगारेको बालेनले होइन नि, तपाईँको दाईहरूले हो।
अझ बाँकी छ। ल भन।
अनि किन बालेनमाथि खनिनुहुन्छ तपाईँ?
त्यो एउटा भाइ पनि अलिक वारियर भएर निस्केला भनेको त साला गाँजा खाएर लुकेर मलाई स्ट्याटसमा त दिनुभयो, त्यसले यतिवटा रङ गर्दै गयो के।
तपाईँले सम्झाउनु पो पर्छ त, रागत ढाल्छु भनेर हुन्छ त बालेन शाहलाई, नयाँ व्यक्तिलाई?
हेर रिसमा कोही पनि छोड्दैन, जब देश जान लाग्छ नि, एक दिनको जिन्दगी हो, मैले ठोक्ने हो के, मलाई ठोक कि मा चाहिँ म ठोक्छु यार, मा चाहिँ के त राइट वेमा आइज भाइ।
को बालेन शाह?
बालेन शाह राई समाल पनि आइज, विजय लामा पनि आइज, समर्थ समर्थ चोर
होइन होइन, विजय लामा राज समाल त अब मन्त्री बन्ने रे नि।
बनाउन मा 6 महिनाको मन्त्री बनेर साला जिन्दगीभर कमाएको नाम चट मुला। अलि विजय लामा भन्ने सेल्युट गर्छ, एड गर्छ विजयलाई, राई समालको कतिवटा होर्डिङ चल्छ, घन्टा पनि हुँदैन मैले तिमीहरूको।
हो।
अनि त्यहाँबाट
अनि मन्त्री झन् पूर्व मन्त्री भनेर कति हैसी के अरे एउटा इज्जत हुन्छ।
यो चोर मन्त्री हुन्छ, चोर मन्त्री, यो देशमा चोर मन्त्री हुन्छ है, जो भए पनि चोरै चोर भयो, सत्य मान्छे पनि चोर भयो क्या यहाँ नेपालमा।
पहिलोचोटि कलाकार मन्त्री बन्यो भने त कम सान हुन्छ त नि देशमा।
के
तपाईँ बन्न सक्नु भएन, राई समाल बन्छ नि, के भयो र?
म साला 4 नम्बरलाई 1 नम्बर पुर्याउने मान्छे दीपक सिंह र म।
हो, तपाईँले कमल थापालाई चुनाव जिता हो, त्यो सबैले थाहा भएकै कुरा हो।
हेर होइन होइन होइन,
तर तपाईँ आफू केही हुनु भएन नि त, तपाईँ के हुनुभयो? न मन्त्री न नेता न सांसद।
म त 3 करोडको मान्छे भएको त राजेन्द्र खड्गी अहिलेसम्म छ, मास्क लाएर हिँडेको छैन भाइ, यदि याद गर, यो ठुलो पहिचान। मेरो दर्शक र मेरो जनतामा नमस्कार। राजेन्द्र खड्गी टिकाए यहाँसम्म, राई समालको टाउको, राजेन्द्र खड्गीको फाइट हामी त्यसै जित्या होइन, काम गरेर जित्यो। अहिले हर्के साम्पाङले जसै गरिरहेको छ कि सेलुट छ कि हर्के साम्पाङले यो कुरामा चाहिँ, त्यो तर ऊ नगरपालिका चलाउनु पर्छ कि, देश चलाउन सक्दैन त्यसले।
अस्ति हर्क समालले देश चलाउन सक्दैन?
यो उसलाई कहाँ अलिक कहाँ चलाउनु दिन्छ यस्तै महासाब
चलाउन नदिएर पो त चलाउन दिनु सक्दैन, चलाउन किन सक्दैन?
एक्लै
सुशीला कार्कीले चलाउन सक्दा र हर्क समालले सक्दैन चलाउनलाई?
चला सुशीला कार्कीले।
अहिले कसले चलाइरहेको?
अब इन्डियन गभर्मेन्टले चलाएको छ नि यहाँ, अनि बारबारा फाउन्डेसन अमेरिकन एजेन्सी चलाइरहेको छ नि त।
जसले चलाउनु प्रधानमन्त्री त सुशीला कार्की हो नि।
अब यहाँ जेसुकै भन, यहाँ अमेरिकन आर्मी आउने भइसक्यो, इन्डियन आर्मी आउने भइसकेपछि
हावा कुरो नगर्नु त कहाँ आउँछ अमेरिकन आर्मी? कहाँबाट आउँछ अमेरिकन? प्लेनबाटै कहाँबाट?
अस्ति हेलिकप्टर झारेको देखेन मामपाको 3-4वटा, तैँले कहाँ छस् त यार?
त्यो त सहयोग गर्न लाउँछ नि दाइ,
घन्टा सहयोगको नाममा त खोज्न यो हामीलाई अमेरिकन एम्बेसी यहाँ किन चाह, पहिला किन चाह, त्यो के मतलब हाम्रो देशै ध्वस्त पार्ने किन चाह, निकाल्नु पर्छ तिनीहरूलाई।
चाहिँदैन त, सम्बन्ध हुँदैन देशसँग, अन्तर्राष्ट्रिय सम्बन्ध हुँदैन।
अहिले नेपालको एम्बेसी अमेरिकामा बसिरहेको एम्बेसीले उसको चाहिँ एन्टी काम गर्न थाल्यो, अर्काको लागि गर्न थाल्यो भने म नेपालीहरूलाई घान समाज निकालिदिन्छु।
अमेरिकामा त्यत्रो धेरै नेपालीहरू छ, यसरी तपाईँ चिडाउने कुरो नगर्नु नि दाइ।
होस् न, मैले देश छोडेर भागेका, मैले देशमा घर नसकेर भागेको कुरा नगर के, नेपालको कुरा गर, तँ यहाँ छ म यहाँ छ, साला अर्काको देशमा दास बन्नेहरू मान्छेको कुरा नगर के, बाल मतलब छैन मुझे तिम्रो देखेर।
तपाईँ धेरै मुख नछाड्नु नि दाइ, अलिकति सभ्य भएर बोल्नु रे क्या।
होइन घन्टा यो सभ्य भन्ने शब्द भनेको नेपाल देश जान्न सिक्यो मैले, शब्द भनेको फेरि आउँछ के, देश गयो भने आउँदैन, याद गर्थ्यो।
तपाईँको शब्द के हो त्यो? तपाईँको अब घर जलाइदिन्छु भन्दैछन् जेनजीहरूले,
कसले मासल जेन्जीहरू आउँछ म कहाँ, मैले जेन्जीको फादर मेरो घरमै जेन्जी छ, म जेन्जीमा म चाहिँ यो यसमा म हिँड्ने मान्छे, मुख छोड्यो भने आउँछ।
तपाईँको घर जलाइदिने रे।
मैले देश खतम भएको नेपालीलाई 78,000 ऋण बोकाएको देखेन तैँले खर्च गरेको छ अहिलेसम्म, किन तँलाई 78,000को ऋण बोक्ने?
हो, छैन।
मेरो नाति अहिले यहाँ छ, मेरो नातिले किन बोक्ने? साला मैले अब आउने सन्ततिहरूलाई के गर्ने भने के?
तपाईँलाई अहिलेसम्म चाहिँ कलाकार भनेर माया गरिराखेर यस्तै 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 बोल्दै गयो भने त्यो घर जल्छ भन्दै कमेन्ट गर्दै थियो अस्ति।
होइन होइन, अब जलाउन माछा फलामीले बनाएको घरमा के जल्नु साला, म अनि म ठोक्छु नि त त्यहाँबाट, मेरो घरबाट तिनतिरबाट हान्छु म
एकजना आयो पो ठोक्नलाई त, सयौँजना हुल आएपछि
माछाले 100जना 50जना त मार्छु म।
50जनालाई एकैचोटि तपाईँ सिङ्गल 50जना।
32 त हानिहाल्छु यार भाइ, 32 हान्छु है। मार हान्ने खुकुरी चाहिँ एकै चार चार चारजना जाने, सामुराई त्यसै दुइटा राखिरहेको छु माछा, काँच काट्यो भने फुट्टो फुट्टो जाने, जापानबाट किन ल्याएको त्यो के को लागि हो? देश बिग्रिन लाग्यो, देश अस्थिर हुन लाग्यो, देशको लागि गर्ने हो। जापानले गरेको थियो के सेल्युट के, याकुजालाई पनि सेल्युट, सामुराईलाई पनि सेल्युट।
हो दाइ, यो
हाम्रो नेपाली खुकुरी छ नि, खुकुरी बोकेर गएका हो नि त हाम्रो नेपालीहरू।
हो हो हो
मैले यो अर्थमा चाहिँ आर्मीलाई भनेको होइन है के,
यो दाइ, यो बलको घमण्ड कहिले पनि नगर्नु रे क्या। हात्तीसँग नि बल हुन्छ तर मान्छेले तल आएर हुन्छ क्या हात्तीलाई।
म आफैले कतिपल्ट इन्टरभ्यू दिइरहेको छ, साला यो यहाँ एउटा ठुलो पछि ए भाइ फुक्दै भन्नुपर्छ हो किन भन्दा यति कमजोर छ साल।
हो
म तँलाई एउटा समय हेर्ने हो, म यसलाई देखाउँछु, म यहाँ औँलाले घोचेर यो यहाँ अहिले यहाँ सुत्छ तिमी, म सुत्छ हेर्ने हो, मा कसम भनेको, म पनि सुत्छ भाइ त्यहाँ, म पनि सुत्छ।
मलाई औँलाले घोचेर सुताइदिने। भो दाइ, मलाई डर लाग्यो। भो दाइ भो। सुत्छ है, ठाउँ मिलाएर घोच्नु पर्यो।
सुन, सबभन्दा ठुलो कुरा के भने तिमीले मैले यहाँबाट देख्छ हो, यहाँबाट पछाडि देखेको छैन हामीले, कसले आएर प्याट यहाँ हान्यो, मलाई प्याट हान्यो, हामी खक्रेको ढल्छ, करेक्ट हो।
हो, छैन छैन, हो करेक्ट।
मैले त्यही भनेको, आज म यस्तो छ, तिमी पनि तगडा छ नि, भोलि रोग लगाएर हड्डी भएको मान्छे देखाएको छ नि, घमण्ड नगर भनेको होइन।
हो, त्यही त। त्यसरी तपाईँ किन
जब छ नि वीरहरू किन बन्यो, शहीदहरू त्यत्रो किन भन्यो, अहिले यत्रो चाहिँ जेनजी 75जना किन गयो? बल भएर गएको हो, दिमागमा आवेश भएर गएको हो। बल कहीँ काम आउने आवेशमा मान्छे हो।
अनि
अनि तिमीसँग पनि सुपर नेचुरल पावर हुन्छ बाबु।
छ छ
तिमीले मलाई, मैले तँलाई सिकाउँछु, तिमीले मलाई एक छवटा हानेको म बेहोस हुन्छ, मलाई थाहा छ।
हो,
मैले तिमीलाई सिकायो भने तिम्रो ढाल, म ढल्छु, अहिले पनि ढल्छु म।
तपाईँसँग टेक्निक छ त्यो।
यति सेन्सिटिभ शरीरमा छ क्या हाम्रो। मैले तिमीलाई एक्जाम्पल दिएँ नि, ठुलो पैसा कि पुग्दैन यार, यहाँ देखेर दुईवटा पऱ्यो भने त यस्तो हुन्छ अझ, के फुटानी गर्ने?
हो हो।
मैले त्यो भने होइन कि
अनि त्यही त, तपाईँसँग त्यत्रो बल किन छ भनेर 50जना ढाल्छु भनेको पछाडि के हो कारण?
म त स्केल छ होइन। मलाई हेर, आइ लाग्नेलाई जाइ लाग्ने भन्ने छ हो। यहाँ त राणाहरूले चलाएको शासन चलाउनु जङ्गबहादुरले भनेछ नि, भ्रष्टाचारीहरूलाई 5जना राखेर काट्नु भनेछ नि, त्यो कानुन ल्याउनु पर्ने ठाउँ हो कि। यहाँ मान्छे मारेर 2 महिना 3 महिनामा पैसा फ्याँकेर मान्छे निस्किन्छ के। यो देशमा कानुन छैन के बाबु, सबै बिके के, सबै बिके।
छैन।
म बिके छैन है बाबु, म बिक्दा पनि बिक्दैन, 65 भइसक्यो, म कति बाँच्छ भनेको यार। तिमीले मेरो घरमा कुकुर देखाएको छ नि, म कुकुर पाल्ने हैसियत छ अहिले पनि है, भोलि होला नहोला आफ्नो ठाउँमा छ।
छ छ छ, हो हो।
म एक छाक काट्छु, कुकुरलाई खुवाउँछु, सत्य कुरा गरेको। 9 महिना भइसक्यो मैले अझ कुकुर 4वटा भएदेखि त एक छाक म मेरो भाग म खुवाउँछु उनीहरूलाई
अस्ति तपाईँले बालेन शाहलाई राँगा ढाले जसरी ढाल्छु भन्नुभयो क्या, त्यो किन भन्नुभयो तपाईँले?
बाबु। ए त्यो छ नि, त्यो खास के भने आफूले मन पराएको, आफूले राम्रो एक्सपेक्ट गरेको छ नि मान्छेले, रङ गर्न थालेपछि भित्रबाट बल्छ क्या आगो।
ए
त्यो बाहेक खराब होइन के, खराब सङ्गत पऱ्यो भन्छु कि म।
यो कसको सङ्गत गरेर त्यस्तो खराब सङ्गत?
अब देखिहाल्यो नि, बारबरा फाउन्डेसन क्षमतामा छ, इन्डियनसँग छ।
उसको सङ्गतमा हो।
इन्डियन एम्बेसीमा भाषामा हामीलाई प्रब्लम किन छैन भने हाम्रो कल्चर र धर्मको मान्छे, हाम्रो इन्डियाले जसले जे भने पनि नेपाललाई शिर मान्छ के, महादेवको थान भनेर मान्छ के, ऋषिहरूको तपोभूमि हो नेपाल, जेसुकै होस् के, तर उनीहरूले मान्छ के।
ए
यो कुरालाई चाहिँ राजा वीरेन्द्र चाहिँ यो गणतन्त्र चाहिँ इन्डियाको हुँदाखेरि राजा वीरेन्द्रलाई सर्वोच्च ठाउँमा हालेको भिजुअल छ, राखिदिनु होला एकपल्ट प्लिज।
हो
राजा महेन्द्र सरकार चाहिँ युएनमा जाँदाखेरि सबै उठेको, अहिले डोनाल्ड ट्रम्प गर्दाखेरि भिजुअल हालेछ, उठेको छैन।
हो छ छ छ।
हाम्रो राजाको त्यति पौरख थियो, किन थाहा छ? त्यो जम्मै अरूले होइन, राजाले मात्र होइन, राणाकालीनदेखि भएको कुरा हो यो। राणाकालीनमा जब चाहिँ ब्रिटिसहरूलाई चाहिँ नेपाली चाहिँ गोर्खालीहरूले जुन वीरगति लियो नि, जुन भिक्टोरिया पायो नि, त्यसको उपज हो है। राजाले फुर्ती नगरे हुन्छ। यो सबै हाम्रो चाहिँ गोर्खाहरूले गरेर भएको हो के।
दाइ अब अहिले त तपाईँभन्दा पनि खतरा डन त महेश बस्नेत निक्ल्यो क्या दाइ।
बिचरा अस्ति ढोलाई भेटिसकेँ म, यसको देखेन, तिमी हेर्दैन क्या?
कसले भेट्यो कसले?
म फेरि भन्ने तँलाई सामाजिक सञ्जाल हेर्नु भनेर।
दाइ तपाईँले त्यो हेऱ्यो होला एकचोटि, त्यो अलिअलि पिटाइ खायो होला, के के भयो त्यो त आफ्नो ठाउँमा छ।
अब मर्छ नि, मर्छ त्यो।
अहिले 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 हेर्नु न, हिजो के भने थाहा छ तपाईँलाई?
के
कसको बाउको तागत छ, तिम्रो बाउको तागत छ भने ओलीलाई मलाई पक्रेर देखाऊ भनिसक्यो।
पक्राउ भयो भनेको छ त, गोज भनेको छैन नि त। गोद भन न, त्यो गोद भन न, त्यो त कसले दिएको थाहा छ?
खुल्लम खुल्ला चुनौती हेर्नु त।
राम्रो उसले दिएको। म यसलाई चाहिँ धन्यवाद भन्छु मैले। चोरले चोरलाई नै च्यालेन्ज गरेँ कि, चोरले अर्को चोर बालेनको ग्याङ गर्छ नि
चोर चोर नभन्नु दाइ, चोर नभन्नु, कहाँ हो चोर दाइ?
साले मान्छे के।
उहाँले त भनिसक्यो मलाई आरोप लगाउने मान्छेले मेरो अगाडि आइज, आरोप पुष्टि गरिस् भने म काटिन तयार छु, आरोप पुष्टि भएन भने तँलाई काट्छु भनेर भनिसक्यो महेश बस्नेतले।
पहिला गुन्द्रुकको मान्छेलाई काट तैँले। तँ गुन्द्रुकमा के थियो पहिला, म हेटौँडामा को थियो, च्यालेन्ज नगर्थ्यो चाहिँ तैँले चाहिँ। त्यो गुन्द्रुकको केटाहरू छ, म 101 छ अहिले माछाले 101 छ, याद गर भाइ। अहिले झन् म यो सबै सुरु छ, त्यो तेरो उमेर गइसक्यो।
त्यही त, सबै महेश बस्नेतको सपोर्टमा, सबै महेश बस्नेतको सपोर्टमा गुन्डुको केटाहरू।
अब पैसा हुन्जेल सपोर्ट गर्ने मान्छेलाई, अनि पैसा नभएपछि के गर्ने त? यहाँ सुन, त्यो चोरेको पैसा बाँडेर खाइरहेछ गुन्द्रुकको केटाहरू माछा, यो कम वारियर छ।
त्यही त, सबै हेर्नु न, त्यही भएर त बला छ नि महेश बस्नेतलाई।
त्यो गुन्द्रुकमा मात्र हो, त्यो भक्तपुरमा आएछ त मुझे भित्र त्यो नेवारहरूले घन्टा हुनु मान्छेले छोडिदियो बाउ।
भक्तपुर त महेश बस्नेत के हो नि, एरिया हो उसको।
त्यो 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 महेश बस्नेतले चाहिँ
तपाईँको हेटौँडा भनेको थियो उसको भक्तपुर हो क्या।
होला होला। मैले के भन्छु भने हेर, महेश बस्नेतको त्यो डाँडा खौरेर चाहिँ उसले किन प्लटिङ गर्यो? अहिले पनि उसको केस छ त्यहाँ, यो ऐलानी जग्गालाई लिएको, यस्तो यस्तो कुरा आउँछ भाइ।
ए त केस भए कहाँ छ? केस भए त थुनिसक्थ्यो नि अहिले सरकारले, कम त चक्कर गरेर थुन्नुलाई नसकेर।
यो अहिलेको सरकार मासाला के भनेर गएको हो? 5 दिनमा सुशाजीले बोलायो होइन, 5 दिनमा भ्रष्टाचार यो गर्छु भनेको एकदम गर्यो।
हो,
ओहो धन्यवाद दिदी, एकदम तपाईँले भयङ्कर राम्रो काम गरिरहेछ। 5 दिन भनेको यो 1 महिना भइसक्यो, एकदम गरिरहेछ। अझ गर्नुहोस् दिदी, अझ गर्नुहोस्।
तपाईँ शुभकामना दिन चाहनुहुन्छ?
लाज पचेको बुढी भन्छ तँलाई के, एउटा राम्रो बोलेर कस्तो सोचेको मैले कि नेपाल आमा बन्नु भनेको थियो के, गान्डु निस्क्यो गान्डु। अब कसलाई भन्ने? अर्को मैले के भनेको छु, अबको प्रत्यक्ष प्रधानमन्त्रीमा चाहिँ सन्दुक रोही दाई चाहिँ उठाउनुपर्छ है, लाखौँको आँखा देखाएको यो कुरा त गड अफ I हो कि।
हो, तपाईँले अस्ति पनि भन्नुभयो नि। हो,
तर उहाँ चाहिँ बारबारा फाउन्डेसनको चिफ भन्ने बित्तिकै म त घङ्ग्रा हुनु गयो कि साला सबै डर्टी गेम खेल्छ यार नेपालमा। नेपाल आमाले तिमीहरूको के बिगारेछ यार, खाना दिइरहेछ यहाँ, नाम दिइरहेछ। यो अब बारबारा फाउन्डेसनको चिफ भनेर जब आयो नि, महाकसम म सक भयो कि
फेरि को चिफ बारबारा फाउन्डेसनको?
सन्दुक रोही दाई पनि।
कसले भन्यो फेरि तपाईँलाई?
ल अहिले
बिना प्रमाण नबोल्नुहोस् न दाइ।
अहिले के यो तिमीले अहिले बोलिरहेको प्रमाण हो कि होइन? मैले बोलिरहेको प्रमाण हो नि।
हो, तपाईँ स्रोत भयो।
अहिले हेर, त्यो त सबै यही त अहिलेको जमाना भनेको सामाजिक सञ्जाल। Thank you, thank you.
आरोप लाउन सजिलो छ क्या, त्यहाँ पुष्टि गर्नु पऱ्यो नि।
अब न त त्यसो किन राखिरहेको छ त, नहोस्। यो दाइलाई मैले चाहिँ प्रधानमन्त्री बनाउनु भनेको है, है अहिले प्रत्यक्ष त्यसले किन भन्दा उहाँको कामलाई भनेको है, उहाँले यति निष्पक्ष काम गरेको छ कि होइन, मान्छेलाई 10 रुपियाँमा पनि आँखा नेत्र दान खोलाइदियो क्या।
तपाईँ मान्छे
यो संसार देख्नु भन्ने ठुलो कुरो हो, ग्रेट हो त्यो कुरामा दाइ। तपाईँ त्यो अहिले मैले यहाँ सामाजिक सञ्जालमा बारबारा फाउन्डेसनको चिफ भन्ने तपाईँ आइरहेको छ, त्यो नहोस्। पशुपतिनाथसँग हरेक देवी देवतासँग यही गुहार्छु, यो मेरो दाइ चाहिँ त्यसो नहोस्, यसलाई प्रधानमन्त्री बनाउनु छ। यो पनि अहिले भन्छु
तपाईँ मान्छे चिन्नु नसक्नु हुँदो रहेछ क्या दाइ, जसले जे भन्यो त्यसमै लाग्ने तपाईँ मान्छे।
म त। अहिले मिडियाको लागि लाग्दैन भने तिमी कहाँ लागिरहेछ अहिले?
त्यो तपाईँले सत्य तथ्य के हो नबुझिकन जसले जे भन्यो त्यही पत्याइदिने क्या।
तिमी
अस्ति तपाईँ अब सन्दुक रुइतलाई प्रधानमन्त्री बनाउनुपर्छ मेरो दाइ भनेर नमस्ते गर्नुभएको थियो, आज प्रधानमन्त्री हुँदैन त्यो मुला त कहाँ खतम रहेछ भन्नुभयो।
त्यो भयो भने चाहिँ है नहुन पनि सक्छ भने अहिले मैले के भगवान्सँग गुहारेको छु है। एउटा त गतिलो मान्छे त देखाएँ कि, एउटा हर्के सामाङ देखाएको छु यार, अर्को प्रभु शाह देखाएको छु मैले, माओवादीको हामी सँगसँगै मेसमा भात खाने, ऊ त मौलापुरको चाहिँ मेयर जस्तो होइन, एउटा गोपी हमाल देखाएको छ, रेणुले पनि गरिरहेको थियो, किन जला मलाई थाहा छैन, यो गेमै गेम हो साला। मैले सब नेपालीहरू अन्यलमा छ क्या अहिले, साँच्चै भनेको धेरै चाहिँ विदेश जाने तर्खरमा छ बाबु।
हो, तपाईँले त अस्ति बालेन शाहलाई पनि माओवादी रहेछ भनेर आरोप लगाउनु भयो नि त, सत्य हो?
हो भने यार सत्य हो, सत्य हो यार।
माओवादी हो बालेन शाह?
यो साले त यो गौजडी साला यो जुनै पार्टी पनि जान्छ, यो गौजडीको भर हुँदैन के। म गाँजा 1.5 वर्ष खाएको मान्छे हो कि, सत्य कुरो गरेको। यत्रो खाल्टो छ नि, एक फिट खाल्टोलाई मैले 6 फिट देख्छ, ए हो कि होइन बालेन, गाँजा खाएपछि कस्तो हुन्छ, अनि झडक जोरले कराएकी तर्सिन्छ पनि। मैले छोड्यो भने मैले 1.5 वर्ष खाएर मेरो आमाले पाइपै पाइपले हिर्कायो मलाई।
अस्ति बालेन शाहलाई तपाईँले अब मान्छेहरूले पनि भन्दै सिंहदरबार जलाएको विभिन्न आरोप लगाउँथे बालेन शाहलाई, तर सिंहदरबार जलाएको होइन भनेर उहाँले त स्पष्टीकरण दिनुभयो नि फेसबुकमा, दमकल पनि पठाउनु भएको थियो अरे उहाँले।
हेर ए होइन, त्यो मोहरा हो कि मोहरा, ए होइन, केही पठाए के पठाएन, चाबी कहाँ छ, त्यो कसको कुरा सुन्ने। मैले के भन्छु नि, बेला बेलामा उसको चाहिँ बुहारी, म त बुहारीलाई के व्यथा हुन लाग्यो होला, के हुन लाग्यो होला, बच्चा के होला, जाँदाखेरि रोकेर सोधियो, एउटा ट्राफिकले सोध्यो त के सोध्यो त भनेर गयो हुन्थ्यो नि। उसले त्यही बेला सिंहदरबार चलाइन्छ आवेशमा भनेर, बच्चाको कति माया हुन्छ होइन, बच्चाको कति माया हुन्छ।
हो, तपाईँले रिसमा के के मुख छाडे जस्तै।
मैले सिंहदरबार जलाउनु त भनेको छैन नि त,
होइन, तपाईँले बालेन शाहलाई के के भन्नुहुन्छ नि त गाली गरेर।
बालेन मात्र होइन सबैले गाली दिइरहेको छ, सबै मुझे चोर भनिरहेको छु मैले। यहाँ सुन, यो मुख छोड्नु बाध्य बनाइदियो कि।
हो,
अब हिजोसम्म म यहाँबाट बोल्थेँ, अब यहाँबाट बोल्न थालेँ कि म।
त्यो मनबाट बोल्न थाल्नुभयो तपाईँ।
यहाँ सुन न, अब देशै नरहने भइसकेपछि जब बालेनलाई एउटा आफ्नो वाइफको आफ्नो बच्चाको चिन्ता छ भने त्यो 75 76 जनाको 77 जना पुगिसक्यो होइन मरेको, त्यसको आमा बाउलाई के भयो होला भाइ?
पऱ्यो, पुग्यो पुग्यो दाइ।
तेरो स्पिचले के तँलाई धेरै सपोर्ट गरेको थियो कि सबैले। मैले त खालि एउटा खेदो खनेको के भन्दाखेरि गरिबलाई गरिबको चमेली भनेर तिमी हिट भयो, त्यही गरी हटायो, त्यसको त्यो पनि मलाई हटाएसँग मतलब छैन। त्यो बच्चाहरूको काठमाडौँमा राम्रो एजुकेसन भइरहेको थियो, त्यो चर्च भयो। गाउँको स्कुल थाहा छैन नि, हामी गाउँमा पढायो भने त, यो मोरा त यहीँ पढायो भने यो त्यहाँ रौतहट के सर्लाही कहाँ यो थियो त्यहाँ पढायो भने यो के हुन्थ्यो त?
हो।
यो सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा भन्थ्यो यसले, हो कि होइन? नेपाली भाषा हुन्थेन त्यहाँको मान्छेलाई।
हो हो।
सत्य कुरा गरेँ म जनकपुरमा, तर म सुटिङ गर्दाखेरि नेपाली भाषा राम्रो बोल्दैन त्यहाँ, मैथिली भाषा बोल्छ त्यहाँ। तँलाई त्यस्तो हुन्छ भने त्यो 75 जना त देख्न आइसक्यो, अब 76 77 कतिजना हुन्छ?
त्यो बालेनले मारे होइन नि दाइ, तपाईँले ओलीलाई भन्नुहोस् न, ओलीको हत्या गर्ने प्रधानमन्त्री हो, उहाँले जिम्मा ल्याउनुपर्छ, रमेश लेखकलाई जिम्मा ल्याउनुपर्छ, बालेन साला भनेर हुन्छ र?
ओली साले ओली ओली को ओली त गोली हो नि त।
गोली हान्यो नि त।
गोली पनि कस्तो नि यो हावा गोली के खालि फुक्या फुके गरेर त यो है, नामो र हन्टर हो फेरि त्यो पनि याद गर।
केपी शर्मा ओली हन्टर हो, तपाईँभन्दा पनि हन्टर।
मभन्दा हन्टर हो यो बुढो। सुन, सेक्समा तेरिका 14 वर्ष कतिपल्ट छोड्यो भनेर एकपल्ट इन्टरभ्यू लिन जानु, जो जेलमा कतिपल्ट छोड्यो भनेर इन्टरभ्यू लिन जानु बुढालाई।
के कुरामा त्यस्तो हन्टर हो र केपी शर्मा ओली?
सुन, म एक महिना त्यहाँ बस्दा 23 दिन बस्दाखेरि मैले 15 चोटि छोलेको थिएँ कि, हजुर सबैले छोल्दो रहेछ क्या त्यहाँ।
जेलमा 23 दिनमा 15 चोटि? तपाईँ त लास्टै हन्टर निक्ल्नु भयो दाइ।
म त माछा हेर, यहाँ दुईवटा जात छ, अब भन्नु भएन त्यो सेन्सर काट्छ, एउटा हनाउने एउटा चाहिँ उतार्नु पर्ने भयो संसारमै। यसैमा जिन्दगी छ यार। महादेवको लिङ्गलाई राम्रोसँग हेर्नु, त्यहाँ यस्तो यहाँबाट निस्किरहेको छ के, त्यसलाई मान्छ हामी, हो कि होइन?
हो हो, शिवलिङ्ग, शिवलिङ्ग, शिवलिङ्ग हो, त्यही हो, त्यही हो।
महादेवको अनुहार छ नि भन्छ हो, शिवलिङ्ग। लिङ्ग भने के हो? यसलाई भन्ने भने लिङ्ग। त्यही मैले भने के, संसारमा दुईवटा चिज त्यहीँ देखाइरहेको छ है। हामी यसबाट उत्पत्ति भएको हो। भगवान्ले
प्राकृतिक कुरा हो त्यो।
प्राकृतिकमा त्यही त त्यो दुइटै जोडेर उत्पत्ति भएको हो नि त, होइन?
हो।
त्यो मान भनेको महादेव भगवान्को रूप छैन, यो कसले कसले चित्त कोरेको हो, यथार्थमा भगवान् त्यो हो। हो, फिलोसफर एकदम मान्नुपर्ने चाहिँ बुद्ध भगवान् हो। फेरि लाइफ कसरी जिउने हो है, उहाँले त्यत्रो राजस्व चाहिँ राज्य चाहिँ गरेको राजकुमारले छोडेर आज कहाँ पुग्यो?
ए
आज संसारमा किन बुद्ध भगवान्को नाउँ लियो? बुद्ध भगवान्को नाउँ संसारभरि किन फैल्यो भन्दाखेरि उसको वे राम्रो थियो नि।
हो।
Balen, you go to the Buddha's way, very good. म फलो गर्छु यार। म मेरो घरमै तिमीले लेखाएको छ, दुई दुईवटा छ है मसँग बुद्ध भगवान्को।
दाइ, राजेन्द्र दाइ, छ छ छ छ।
म पछि भिक्षु नै बन्ने हो।
राजेन्द्र दाइ, अब केपी शर्मा ओलीले चाहिँ अस्ति पिटाइ त खान पाएन, उहाँ हेलिकप्टर चढेर भाग्नुभयो जेन्जीहरूले गरेर।
हेर, ब्राह्मणहरू बाटो हुन्छ यहाँ, सुन म भन्छु, म अब यो मजा आउँछ के, ब्राह्मणहरू यति चतुर हुन्छ कि साला टुप्पी बाँधेर 12 बजे निद्रा लाग्यो झकक्क टुप्पी लगाएर दुख्छ त, त्यसरी पढ्ने मान्छे हेर है।
अब हो हो, केपी शर्माले पनि त्यसरी पढ्यो होला।
कोखामा डाँट भएको माइन्ड नगर्नु है ब्राह्मणहरू। बाटो दुईजना दाईहरू छ, टाप खोज्यो यो लाटो हाम्रो होइन, केपी शर्मा र शेरबहादुर दाई बिचरा सोझो लाटो म जस्तो मैले भेट्छु त्यहाँ।
केपी शर्मा ओली, शेरबहादुर दाई,
हेर यहाँ कस्तो खेल्छ शेरबहादुर दाई।
त्यो होइन, पैसा जोगाउन बस्यो अरे,
म भन्छु शेरबहादुर दाई त लास्टै सोझो दाई हो, I salute दाई।
पैसा जोगाउन घरमा बस्यो अरे क्या।
के गर्नु त अब, लक्ष्मी भगवान्ले उसलाई जोगाएको, लक्ष्मी भगवान् रिसा अनि गोजा खा
त्यो त अब शेरबहादुरले दाइले चाहिँ राजीनामा दिने रे पार्टीबाट होइन, अनि के
जे हुन्छ दाइ। म त हेर तपाईँले अहिले भन्नुभयो, मैले त 14 वर्ष अगाडि नै मैले यो द्वन्द्व निर्देशक म टपमा हुँदाखेरि के, तपाईँहरू त अलिक बुढो भएर मर्न लागिसक्यो, म त टपमा हुँदाखेरि मेरो चेलाहरूले चाहिँ दाइ हुन्छ हामीले फाइट एक्सन पाउने मैले छोडिदिएको।
त्यही त केपी शर्मा, सुन्नु न, सुन्नु दाइ, केपी शर्मा ओलीले चाहिँ बाँचुन्जेल छोड्दिनँ भनेर भनिसक्यो हिजो, म सकुन्जेल छोड्दिनँ भनेर पार्टी अध्यक्ष नछोड्ने रे, यत्रो भइसक्दाखेरि पनि बाँचुन्जेल नछोड्ने रे हेर्नु
त्यागी हुनु सक्नु पऱ्यो कि। किन छोड्ने? किन नछोड दाइ, छोड्ने होइन।
किन
भीमरावललाई आउँछ होस गरेर राख फेरि।
छोड्ने कुरो होइन क्या, किन नछोड्ने? छोडेन भने त एमाले सिद्धिन्छ नि त।
अब हेर, गाई गोरु बुढो भएपछि भिर खोज्छ, मान्छे बुढो भएपछि न्यु खोज्छ भनेर बुढो पाकाले भनेको उखान चाहिँ यो बुढो न्यु खोज्ने हो कि।
अब को केपी शर्मा ओली
बरु प्रचण्ड दाईलाई मान्नुपर्छ है, प्रचण्ड दाईले छोड्छु भनेपछि हो, ग्रेट हो क्या, भिजन राम्रो हो क्या दाई, बिग्यो के तपाईँ?
छोड्छु भन्छ। हो हो, केपी शर्मा ओलीलाई चाहिँ के भयो, किन छोड्न मान्दैन दाइ?
त्यो मलाई हेर, कसलाई माया हुन्छ थाहा छ? निसन्तानलाई पैसाको माया हुन्छ कि, त्यो आफू पनि नाङ्गिएर अर्कालाई बनाउने मान्छे हुन्छ भने कोही आउँदैन।
झनै
अस्ति आयो त यो अहिले मेरो बा यो भनेर त्यो के महेश बस्ने हिँड्न होइन, साला अस्ति आयोमा साला पहिला लुक्नु त्यही भाग्यो भने पछि भेट्यो त्यसले।
आएन। हो, पछि पछि हिँड्यो।
कोही हुँदैन केपी ओली दाई, सेवा दाई तपाईँले प्रुफ भइहाल्यो, 50 लाख कार्यकर्ता छ, कोही मुजी आएन दाई। प्रचण्ड दाईले बुझेको छ, प्रचण्ड दाईसँग भिजन छ। दाईले मैले भनेको छु कि एकपल्ट जनतासँग माफी माग्नु दाई, म भड्किएँ भनेर मात्र माग्नु, तपाईँ जस्तो चाहिन्छ लिडर चाहिन्छ यहाँ, अरू होइन। साँच्चै हो। मैले म माओवादी भएर भने केपी दाई त हावामा हेर कति पैसा उडायो, जहाज गुराउँछु भन्यो, अफिस खोल्यो, करोडौँ रुपियाँ त्यहाँ उड्यो।
केपी शर्मा ओलीलाई
अब डाँडामा टावर बनाउनु जरुरी छ? डाँडाबाट पुरै देखिरहेको छ छर्लङ्ग, त्यहाँ टावर बनाउनु भनेर साला करोड करोड गरेर खायो।
भ्यू टावर।
अब केपी ओलीले कहाँ कहाँ जग्गा छ? अस्ति मैले तिमीलाई भनेको भनेन रहेछ, 700 रोपनी त अर्ध देवा दिदीको त्यहीँ छ, अझ छ है त्यो, त्यस्तो त कति छ हो कि?
छ छ हो छ हो।
आखिरी लाने त केही होइन नि। अस्ति दिदा भाउजूले नराम्रोसँग भेट्यो, म कुकुरै हो भन्यो, तपाईँहरूको देश भन्यो।
आर्जु हो।
दिदी तपाईँले राम्रो गरे भए त तपाईँ रोयल फ्यामिलीको मान्छे हो नि त, राम्रो गरे भए तपाईँ भयङ्कर हुन्थ्यो कि हो। नराम्रो गर्नेको चाहिँ रिजल्ट के हुन्छ भनेर गिरिजाबालाई सम्झिनु कि। गिरिजाबाको लासमाथि चाहिँ यिनीहरूले चाहिँ छ नि लास लगिरहेको छ ट्रकमा, दायाँ बायाँले हेलो हाई हात उठाइरहेको छ गिरिजाबा।
तपाईँ आफैले भन्नुभयो नि दाइ, अहिले यो जेनजी भनेर विदेशी षड्यन्त्र भइरहेछ, विदेशीहरू आइरहेछ।
जेएनजीहरूलाई होइन न,
हे सुन्नु न दाइ, विदेशी षड्यन्त्र भइरहेछ, यो विदेशी षड्यन्त्रबाट जोगाउनको लागि केपी शर्मा ओली उठ्ने रे। अब यो अहिलेको विदेशी षड्यन्त्रमा बनेको सरकार ढाल्नलाई
अब देश यहाँसम्म उठाइहाल्यो, अब कति बाँकी छ?
विदेशी षड्यन्त्रबाट जोगाउनु पऱ्यो नि। तपाईँ पनि लाग्नु भएको छ नि, बालेन शाहलाई गाली गर्नु भएको छ, सुदन गुरुङलाई गाली गर्नु भएको छ, सुशीला कार्कीलाई गाली गर्नु भएको छ।
म त
त्यसको मतलब तपाईँ पनि केपी ओलीकै बाटोमा हिँड्नु भएको छ।
होइन, म एकदम स्वतन्त्र भएर म पुरा नेपालीको 3 करोड, किन मलाई यहाँसम्म पुर्याउनुमा नेपाली दर्शकको ठुलो हात छ कि।
छ।
म फिल्ममा भिलेन खेल्छु नि, अहिले बालेनले खेलिरहेको छ कि मेरो रोल।
कहाँ खेल्छ बालेनले भिलेन? हिरो हो दाइ।
साला अहिले भित्र डुलोमा लुकिरहेको छ। हिरो जहिले पनि आउँछ, राई सामान कसरी आउँछ? सबैलाई आपत परेर आउँछ कि, कसैलाई चाहिँ नाम लिएर उचालेर तिनीहरूलाई धपाउन आउँदैन कि।
आपत पर्दा त किन आउँदैन? अस्ति बाढी पहिरो आयो, त्यत्रो भयो, उहाँले हिरोको रोल खेलेर सबै बाढीमा परे मान्छेलाई स्कुलतिर लगेर सारे।
खेलिहाल्यो नि। होइन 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 होइन, एकछिन यहाँ सुन, यस्तो कुरा नगर, यहाँ सुन, यहाँ सुन।
किन होइन दाइ? त्यही हो दाइ, किन होइन? तपाईँ बालेन शाहको किन खरो विरोध हान्नुहुन्छ?
कस्तो भन्यो, पहिला मैले राम्रो भने भने त्यसलाई। अब यहाँ सुन, मेरो कुरा सुन, मेरो पहिला ध्यान दिएर सुन तिमीले चाहिँ। जब मान्छेलाई उचाल्यो उचाल्यो उचाल्यो, जब फिल्डमा गइसकेपछि लड्नुपर्छ भाइ। मेरो केही स्वार्थ थिएन, मलाई यो मोबाइलमा यो रोकिएको स्वार्थ थियो कि मेरो 12 लाख सब्सक्राइब केपी ओली दाइले हटाइदिएको, अनि एक दिनमा 1.9 मिलियन चाहिँ बालेनले हटाएको।
मिलियन।
बालेन यसैमा जितेको हो है।
हो।
बालेन कुन चाहिँ इलेक्सनमा कहाँ कहाँ डल्लो डल्लो गर्छ सुनेछ?
छैन छैन।
अब उसको नेटवर्क त बारबारा फाउन्डेसन र समताबाट इन्डियाबाट परिचालन रहेछ, पहिल्यै कन्फर्म भन्ने रहेछ म यति भोटले जित्छु भनेर कहिले सुनेछ?
हो, उहाँको
त्यसलाई बालेनलाई के भन्ने अब? तिमीलाई पहिल्यै थाहा रहेछ त भाइ, यति यति भोटबाट म जित्छु भनेर एनाउन्सै हान्ने रहेछ पहिल्यै इलेक्सनभन्दा अगाडि।
त्यो दाइ एउटा कुरा के, यो मान्छेहरू शत्रु र मित्र कतिखेर हुन्छ थाहा नहुने भने जस्तै हर्क सम्पाङ र बालेन शाह एकदमै राम्रो के अरे मित्र थियो पहिला। अहिले त हर्क सम्पाङ सबैभन्दा ठुलो शत्रु भएको बालेन शाह, विदेशी दलाल भने भन्ने गर्छ हर्क सम्पाङले।
त्यो मात्र हो र भने होइन, त्यो मात्र होइन, महेश बस्ने त उसँगै थियो, देखेन बालेन के भने त?
हो, फोटो खिचेको थिएँ।
अनि चोरी चोर भन्नु परेन।
यो राजनीतिमा को शत्रु को मित्र है?
यो मैले त्यस कारण छ नि बाबु, मैले सत्य कुरा गरेको कि मेरो हेटौँडा फर्स्ट मेरो घर हो कि कम्युनिजमलाई मैले दिएको। मेरो घर हेटौँडामा मैले बेचेँ पछि त्यो सङ्गम चौकको घरमा तल मेरो ठुलो के 16 ढोरमा बनेको घर हो कि, त्यहाँ कम्युनिस्टहरूलाई चाहिँ मैले दिएको कि है।
हजुर। ए अँ
अब यस्तो उसले कमसेकम त्यहाँ 6 महिना चलायो होला। याद गरेर राख्नु, हेटौँडा कम्युनिस्टहरू मेरो घरबाट सुरु गरेको थिएँ मैले दिएको।
अँ
हामी कम्युनिस्ट पाराको मान्छे हो, साउ भए पनि 3 बजीदेखि राँगा काट्ने मान्छे कम्युनिस्ट त हो नि, खेती गर्ने मान्छे।
अँ हो।
म त्यस्तो हुर्किएको मान्छे कि, मेरो बाउ आमा पनि एकदम दुःख गरेर कम्युनिजममा पारामा हुर्कियो हो कि, राणाको विरोधमै लागेको मेरो बाउ पनि के। किन भन्दाखेरि यिनीहरूले भित्र ठोकेर खुवायो आफ्नो परिवारलाई के। अहिले मैले के भनेको, केपी ओलीलाई, शेरबहादुर राई, प्रचण्ड राई जति खाए खा छोडिदिए, दुई साग स्वास्थ्य शिक्षा रोजगार सबैलाई आफ्नो आफ्नो धर्मअनुसार चाडपर्व मनाउने, त्यही भने होइन मैले आज 5 महिनादेखि कानमा तेल हाल्यो, आज देखाइदियो जनताले होइन।
हो हो।
अब च्याकी कसले थाप्यो? बारबरा फाउन्डेसन, समता, सुदन त पछि त्यसको त मुजी मोहरा भइहाल्यो नि त्यो त, त्यसको मुजी चम्चाहरू के यो वाइसेल भन्ने जस्तो हो।
सुदन गुरुङ,
यहाँ सुन मेरो कुरा,
सुदन गुरुङ मेन हो, सबैले चिन्या त सुदन गुरुङ
कसले त्यो साले पानी बेच्न आएको, त्यो पानी बेचेको हो कि दिन आएको मुजी कहाँबाट हुन्छ भने भए त्यसलाई अस्ति किशोरलाई हान्नु लागेको होइन भने नि रिपोर्ट्स कममा किशोरलाई मान्नुपर्छ बाबु।
हो त।
किशोर सेल्युट मेरो भाइ, एकदम रियल वारियर हो तिमी जर्नलिजममा। पहिला ऋषि धमला थियो, ऋषि धमला चुप लाग्यो, अब धेरै पैसा कमाइछ क्या चुप लाग्यो त्यो
ऋषि धमला सपोर्ट गर्नुभएको छ।
भनेछ, त्यो पनि त रको हो नि।
एकदम रको मान्छे ऋषि धमला पनि।
मातेरिका ऋषि भन, म पनि नजिक छु है, तर म चाहिँ म त बिगेको छैन है, डाक्टर गोलीसँग नजिक छु अहिले पनि।
तपाईँ त भन्नुहुन्छ नि, होइन त तपाईँ के अरे होइन, फिल्म क्षेत्रको डन तपाईँ, पत्रकारिता क्षेत्रको डन त ऋषि धमला, तपाईँले आफैले भन्नुभयो।
फिल्म क्षेत्रको
डन तपाईँ होइन,
होइन, फिल्म क्षेत्रमा कोही डन छैन, सबै बराबर छ।
को हो त?
नेपालीहरू सबै राम्रोमा राम्रो, नराम्रो पछि सबै डन हो, केटी केटा जोसुकै होस्, अन्यायको विरुद्ध लड्ने सबै डन भन्छ कि। मैले डन भनेको एउटा ब्रेभ हार्ट मान्छे हो कि। डनको अर्थ यो होइन कि शोषक गर्ने होइन, डनलाई यस्ता चोरहरूको परिभाषा नदिनु।
ए ए तपाईँ दाइ, तपाईँ ठुलो डन कि महेश बस्नेत ठुलो डन अहिले?
को महेश?
महेश बस्नेत क्या केपी ओलीको कार्यकर्ता।
त्यो म यो दुध बेच्ने त्यो दुध बेच्ने भाइ
अहिले कहाँको नेता?
को नेता होला?
पोलिट ब्युरो सदस्य।
अब राई समाल अभिनेता, त्यो नेता भइहाल्यो नि।
तपाईँ ठुलो डन कि ऊ महेश बस्नेत तपाईँ?
को त्यो मुजुको कहाँ नाम लिइरह्यो भने चाहिने काम गर्न यार। म प्रचण्ड दाईसँग ठोकिने, शेरबहादुर दाईसँग, प्रचण्ड दाईसँग ठोकेछ, म त तिनजना ठोकिरहेको छ।
ऊ पनि केपी ओलीसँग ठोकिने नि दाइ। प्रचण्ड सानो पार्टी, ऊ ठुलो पार्टी नि, के ठुलो महेश बस्नेतको पार्टी ठुलो होइन त कि एमाले?
को घन्टा हुन्छ मामपाको ठुलो, सबभन्दा ठुलो। तिमीले पनि देखेको, मैले पनि देखेको। माओवादी हो कि नै? माओवादी भनेको तर्सिन्थ्यो कुनै।
कुनै जमानामा दाइ, अहिले त 32 सिट के हैसियत छ प्रचण्डको?
यहाँ सुन्न, त्यो त सबै लोभले गर्दा सबै छुट्यो नि त। भोलि एकीकृत भयो भने आउँदैन, आउँदैन।
आउँछ आउँछ।
माओवादी फेरि एकीकृत भयो भने हालत के हुन्छ त? त्यो याद गरेर पहिला भाटाखाना चलाएको थियो, यो देशमा लाग्छ कानुन, त्यो बेला याद छ? सबै डनहरूलाई हावा निकालेको थियो।
ए
मेरो लक्ष्मीकृष्ण डनलाई पनि 21 दिन थुनेको थियो। मैले बाबुराम दाईलाई भनेको थिएँ कि त्यो राम्रो डन हो होइन, समाजसेवी हो, नराम्रो भन्ने मार्थ्यो, त्यो घाइते बनाए पनि त्यो कसले हानेको म त्यसलाई सोधिनँ भनेपछि पछि 21 दिनपछि सोध्यो कि।
ए तपाईँले ऊ बेला त गुन्डागर्दी खुब गर्नुहुन्थ्यो अरे नि दाइ उमेरमा, कहाँ राइट वेमा?
तर म राइट वेमा।
तपाईँलाई एकजना यता म तपाईँलाई कुरा गर्छु होइन, तपाईँलाई एउटा इन्सपेक्टरले त्यो समयमा होइन, इन्सपेक्टरले धोबी कुट्यो अरे समातेर, तपाईँ खुब गुन्डागर्दी गर्नुहुन्थ्यो अरे कालीमाटीतिर।
ल भन्नुको असै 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 मलाई महाकसम याद गर।
को नाम लेखिदिउँ म उसको, म नाम लेखिदिउँ, केशव अधिकारी चिन्नुहुन्छ?
म ल त्यसलाई त्यो मुला चाहिँ इन्सपेक्टर नहुँदाखेरि म माथि टप भइसक्यो त्यो।
केशव अधिकारी तपाईँले
केशव दाइलाई फोन लगाऊ।
ल लगाउनु ल, इन्सपेक्टर हुँदाखेरि खुब कुट्यो अरे केशव अधिकारीले तपाईँलाई।
मलाई अहिलेसम्म मैले कुनै पुलिसले मलाई कुटेको छैन।
अहिले पूर्व डिआइजी, अहिले डिआइजी भएर रिटायर भएको।
पक्न जोसुकै होस्, मलाई त्यो मेरो राम्रो दाइ हो, म केशव दाइलाई फोन गर्छु।
ल केशवलाई फोन गर्नु त ल, धोबी हानेर तपाईँलाई मै फोन हानिदिउँ
पक्न मा पक् ल अब यहाँ अब होइन म हान्छु, तँलाई परेन, मसँग छ नि मुला।
ल
पक्न म यहाँ हान्छु कि यो भयो भने तँलाई तँलाई भेट्छ नि फेरि।
ल ल, होइन होइन, मलाई त उहाँले भन्नुभयो ल, केशव अधिकारीले अस्ति भर्खर ल सोधौँ, धोबी हानेको थिएँ मैले भन्नुभएको थियो, सोधौँ।
तँलाई कसले कसले हो ल पक।
हेलो,
ल केश दाइ हो, म राजेन्द्र खड्गी दाइ भाइ बोलेको दाइ, राजेन्द्र खड्गी फाइट डाइरेक्टर।
हजुर, को बोल्नुभयो? को रे? ए हजुर हजुर, के छ के छ?
यहाँ एउटा पत्रकारले दाइले मलाई चाहिँ धोबी धुलाई हान्यो भन्ने कुरा गरेको थियो कि।
ए गोकर्ण भाइले?
अँ
होइन, मैले हिजो हाम्रो राजेन्द्र खड्की भाइसँग त तपाईँको सम्बन्ध रहेछ भनेर गफ गर्दाखेरि मैले पुरानो कुराहरू त्यो बेलामा होइन, राजेन्द्र खड्की भाइ चाहिँ एकदमै चाहिँ त्यो बेलाको चाहिँ
अँ तपाईँले कहाँ हान्यो मलाई दाइ? म र नारायण प्रधान राइट वेमा थियो त्यो बेला, 20-25 वर्ष अगाडि,
कहाँ
20-25 वर्ष अगाडिको कुरा हो यो। हामीले के सर्ट पिरियडमा हामीले चाहिँ हेल्प गरेको थियो कि पैसा उठाउन नसक्नेहरूलाई नारायण प्रधानकोले भन्थ्यो त्यो।
भयो है? ए ए अँ
तर दाइले मलाई धोबी धुलाई कहाँ हान्यो भने मैले सोधेँ क्या हजुरलाई।
होइन, कहाँ धोबी धुलाई भने मैले तपाईँ त्यो बेलामा भोटे बहालमा,
यो दाइले यो दाइ र मेरो त, दाइ र मेरो यो होइन धेरै अगाडिदेखि राम्रो रिलेसन छ, हो कि नि दाइ?
त्यही त तपाईँ होइन, तपाईँ त्यो बेलामा भोटे बहालमा हुनुहुन्थ्यो नि त, भोटे बहाल होइन?
म भलिबलमा हुँदाखेरि मलाई धोबी धुलाई कुट्ने भने भन्यो नि कि अहिले दाइ, यहाँ म अहिले इन्टरभ्यूमै छु हो।
होइन होइन, पुरानो गफ हो कि हाम्रो पुरानो गफ हो। कहाँ अहिले कहाँ
होइन धोबी धुलाइदिएको चाहिँ तपाईँले मलाई धोबी धुलाइदियो भनेको चाहिँ यो कुरा आएर कुरा गरे कि त्यही त दाइले धोबी धुलाइदिए त हो त मलाई भने कि मैले यति मात्र सोध्नु खोजेको। ल देखिस्, ओके ओके दाइ, लभ you, love you दाइ, ओके।
छोडिदिनुहोस् पुरानो कुराहरूलाई है। ल ल, गोकर्ण भाइ त्यही हो।
यहाँ मैले
हजुर दाइ, म यहीँ छु दाइ।
ल ओके ओके लभ you दाइ, ओके यति भने पुग्यो ल त।
ल भाइ, thank you.
अहिलेसम्म मलाई इन्सपेक्टरले यसो कसले छोएको छैन लाइफमा, लाइफको कुरा गरेको मैले तिमीलाई
थाहा छैन है। भनेपछि तपाईँले त्यो बेला डनगिरी गर्नुहुन्थ्यो कि हुन्थेन, गुन्डागर्दी?
होइन। मैले मान्छे हानिदिन्थेँ, यो 1000 रुपियाँ लिएर हान्ने बेलामा यो मुझे कहाँ थियो त्यो, यो कहाँ हाम्रो छेउमा आउँछ, नारायण प्रधान हाम्रो छेउमा आउँछ, 40 40जनाको हुलेर हिँड्ने बेला आउँछ त मुझे भने नि।
मान्छे हान्थ्यो है? भनेपछि देखेँ
देख्यो होइन, मैले भने सुन, एनिवे अब त्यो बकेर भन्यो होला दाइले, अहिलेसम्म राजेन्द्र खड्गीलाई यसो छोएको छैन, यो चाहिँ अहिलेसम्म त्यस्तो कामै गरेको छैन त भाइ।
कसैले पुलिसले नि कुटेको छैन अहिलेसम्म? कुट्ने काम गरेको छैन?
अँ होइन,
अनि मान्छे हानी हानेपछि हानी हिँड्ने।
गरिब दुखीलाई एकदम नारायण प्रधानले हामीलाई चाहिँ नि, हामीले गलत काम गऱ्यो हामीले, तर कस्तो भने जस्तो कि एउटा चाहिँ दिदीको घर खाइदियो, त्यसलाई कुटेको है भाइ, है कसैको पैसा खाइदियो, अब उसको त्यो बेला 50,000 लिनु पर्थ्यो, नारायण प्रधानलाई थाहा छ, मलाई थाहा छैन, र मलाई एक सर्ट दिन्थ्यो 1000 रुपियाँ। अब त्यसको 50,000 रुपियाँ फसेको ठाउँमा 50,000 आयो भने त्यसले नारायण प्रधानले 5,000 लिन्थ्यो होला, अन्याय गरेर पैसा नआएको गऱ्यो नि, त्यस्तो काम गरेको हामीले है भाइ, अरू काम गरेको होइन।
ए पोजिटिभ वेको गुन्डा तपाईँ।
अँ हामी त्यो चाहिँ अब त्यो अर्कालाई गरेर यो अहिले हप्ता उठाउँछ नि, त्यसो होइन भाइ, हामी अन्याय परेकोहरूलाई हेल्प गरेको 1.5 वर्ष हानेको हो, नकट नकट हानेको हामीले थाहा छ नि त।
हाने है? तपाईँ पहिला सुरुमा पनि पपुलर राँगा ढाल्छु मुर्गीले हानेर भनेर भन्नुभयो कहिले कहिले?
म अहिले जाँदैछु है, तिमीलाई लान्छु म यो हर्के हल्लाको मुक्तिमा एउटा कुरा चाहिँ म अहिले क्लियर गरिदिन्छु है, यो नक्कल त्यति अहिले मेरो त्यो जस्तो पावरफुल नहोला। म कति पावर छु भनेर म यहाँ चाहिँ बाँध्छु, यहाँ राख्छु अनि हान्छु, त्यो त म लिएर जान्छु। अब यो हप्तामा मेरो सुटिङ लाइभै दिने भनेपछि मैले
राँगो ढाल्नलाई लाइभ गर्ने हो राँगो ढालेको? अब आजसम्म तपाईँलाई मुखले मात्रै राँगो ढाल्छु भन्छ, अब तपाईँले साँच्चीकै राँगो ढालेर देखाउने?
अब त्यो हर्की हजारमा मेरो सिनै त्यस्तो छ त, मैले लाइभै हाने भनेको छु, त्यसले 10,000 खर्च गर्छु भनेको छ।
सुटिङ मात्रै कि साँच्चीकै हान्ने हो?
साँच्चै म त लाइभै देखाउँछु नि, 100-150 किलो।
कति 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 केजीकोलाई हान्ने रे तपाईँले? 100-150 किलोको पाडोलाई।
अब पाडो हो कि राँगो हो त्यहाँ थाहा हुन्छ नि।
तपाईँको यो त्यो राँगो ढाल्छु भन्ने कुराले एउटा कार्टुन बनाएर रहेछ क्या दाइ, तपाईँले राँगो यस्तो मुर्गीले हानेर राँगो ढलेको के।
हेर यसो हेर, तिमी यति बोल्न जाने हो त सुरुमा आउँदाखेरि बोल्न आउँथ्यो नि तँलाई, हो तेरो प्र्याक्टिस हो।
अँ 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 हो अँ अँ
म पनि प्र्याक्टिस हो, किन म त राँगा काट्ने मान्छे हो, बच्चैदेखि राँगा मासु खाएर आएको, राँगा कसरी हान्नुपर्छ भनेर सिकेर गरेको हो।
अँ अँ
मार्सल आर्ट खेलेँ, जुडो सिकेँ, बक्सिङ सिकेँ, अनि कराटे सिकेँ।
अँ
कराटेमा यो ठेला बनाउन सिकेँ, बलियो हुनुपर्छ भने जितकोन्डो किताब ल्याएँ, सिकेँ।
अँ
मैले फोटो पनि तिमीलाई राखेको छ पोस्ट है, त्यो सम्पदाले पनि राखेको छ कि त्यो बेलाको ज्यान साला बिहानै 1.5 किलो मासु खानेको ज्यान कस्तो हुन्छ।
उम्, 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 उम्,
काम पनि त्यस्तै, फेरि खाएर बसेर त भुँडी लाग्थ्यो। 7-8वटा राँगा काट्नुपर्ने काम थियो हाम्रो 3 बजीदेखि, हार्ड वर्किङ के।
उम्, उम्, अँ,
अनि म लिजर टाइममा चाहिँ के गर्थेँ भने मेरो आमासँग खेती गर्ने कि, त्यसमा मलाई खेतीको स्किल सबै थाहा छ कि।
अँ,
मैले धान, मकै, गहुँ होइन, अनि ढोर काट्ने, अनि त्यसपछि हिलो के जोत्दाखेरि के गर्नुपर्छ, हलो, हाम्रो हलो थियो के, सबै मेरो आमाले सिकायो कि।
अँ, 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 उम्, ए
त्यहाँ मैले कम्युनिजम भन्छु कि म हामी साउको छोरा हो भने 3 बजीदेखि काम गर्नु भनेपछि कम्युनिजम होइन।
उम्, उम्, उम्,
एनिवे आज म भन्छु,
उम्। अब तपाईँ आज पनि च्यालेन्ज गर्नु न त, राँगो ढाल्छु भनेर।
मैले अहिले भनिहालेँ त 7 दिनपछि त म देखाउँछु, तँलाई लिएर जान्छु भनेर त
राँगो ढाल्ने है?
ढाल्नै पर्छ मैले क्या अब।
ढालेन भने के गर्ने त्यतिखेर? ढालेन भने तपाईँको त्यत्रो नाम साम सब उड्यो नि, तपाईँको चर्चा सबै गयो राँगो ढलेन भने।
फेरि डबल हाने, होस् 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 होस्, अब त्यो त म त्यही बेला देखाउँछु नि, त्यो बेला हेरौँ नि त। त्यो नढालेपछि कुरा अहिले नगर्न, ढल्ने कुरा गर्न मलाई त्यहाँनिर गर्छ, ल दाइ ढलेन है भन। अनि त्यो बेला भन्नु नि त, म तेरो अगाडि ढालेपछि तैँले यो चाहिँ नभन, ए दाइ यसरी हानेर ढाल्दो रहेछ, म पनि ढालौँ नभन है, म तँलाई सिकाइदिन्छु।
अँ। त्यो सिम्पल त पनि ढल्छ,
ए यति हाने पनि ढल्छ, तँलाई मैले प्याट्टा हाने पनि तँ पनि ढल्छ भने।
त्यसरी हान्दा पनि ढल्छ है।
यस्तो यस्तो खराब शरीर छ हाम्रो।
तपाईँ त्यसरी बलको कुरा गर्नुहुन्छ, तपाईँलाई त एउटा मान्छेले तपाईँलाई पछार्छु रे।
तैँले एउटा याद गर्छ है, फेरि घमण्ड नगर है एउटा कुरा, यहाँ सुन न, जसले पछारे पनि जसले गरे पनि यहाँ सुन, एउटा के घमण्ड नगर भने मान्छे यत्रो सानो सानो औँला छ है हाम्रो, एक नारी यत्रो छ है, हो नारी सानो छ, नलीको तल सानै हुन्छ हाम्रो, हेर है घाँटी यत्रो छ है, कान निमोटे पनि दुख्छ हो कि भन्नु त।
हो हो कुन? दुख्छ दुख्छ दुख्छ।
तर यो गर्ने बित्तिकै हटौरा कस्तो हुन्छ, हमरहरू यहाँ सानो हुन्छ यहाँ ठुलो हुन्छ नि, यो ठ्याक्कै हमर बनाएको यो हातले बनाएको हो कि, हमरको सृजना हेर, यो हटौरा हो, यो काठ हो,
ए अँ ए अँ
तर यहाँ यत्रो छ, के फुटान गर्ने यार, यत्रो छ यहाँ, यत्रो छ यार, मेरो नारी नै यत्रो छ, के फुटान गर्ने।
अँ
तर भगवान्ले एउटा के दिएको छ भने, भगवान् नभन्दा आमा बाउले जन्माएर सुपर नेचरल पावर दिएछ कि, सही मार्गमा जाऊ, सहीमा लड।
अँ अँ हो
मैले मुख छोड्छु, म अहिले पनि माफी खोज्छु, माफी माग्छु कि मलाई यो देश जान लाग्यो, मलाई लास्ट चिन्ता भयो कि म मेरो नाति यहीँ छ, नातिको भविष्य अब के हुन्छ त, उनी भोलि के आर्म्स लिएर हिँड्ने बनाउने। मैले त फिल्मको लागि आर्म्स किनेको छु कि भयो, म आर्म्सै आर्म्स खेलेको, मैले आर्मीमा 3टा आर्मी गरेँ, जलजला गरेँ, पान्थाङमा गएर चाहिँ यो सिके आर्म फोर्स पुलिसमा काम गरेँ।
हो
मलाई सबै नलेज छ कि, जिपिएमजीदेखि सबै नलेज छ।
तपाईँसँग त लाइसेन्स छ क्यारे नि बन्दुकको?
मैले के भने मेरो बच्चाहरूलाई भोलि पिस्तोल लिएर हिँड्नु लगाउने त्यस्तो स्थिति नआओस् कि, राम्रो एजुकेट गरेर विकास होस् यो देशको भनेर चाहने मान्छे हो कि म, होइन? यहाँ नहेपोस्, यो जातपातलाई कसलाई पनि नहेपोस्, यहाँ दुइटै जात छ, ठोक्ने र ठोकाउने हो, यही संसार हो। यो मेरो नाति हो, अब यसले के यो ठुलो भएपछि बन्दुक लिएर हिँड्ने, त्यो म चाहँदैन। बुद्ध मार्ग हुनु पर्यो, विकास हुनु पर्यो भन्ने म चाहन्छु, होइन त?
अँ
नाति रुइरहेको छ मेरो नाति, हेर यो इन्टरभ्यूमा जोर जोरले बोलेछ है, यो अहिले रोएको त म झोरले करा भनेर यो बच्चाले के गर्छ त भोलि?
बिचरा। है
म तिमीलाई भन्छु कि यो बच्चाको भविष्य कहाँ छ त? अब म यसको चिन्ता हो, म त 65 वर्ष भएपछि तेरो चिन्ता हो भाइ मलाई, होइन?
हो हो
यो खिचिराख्ने मेरो भाइको चिन्ता हो कि, यस्तो युवाहरूको पनि चिन्ता हो कि, अब बुढाबुढीहरूको चाहिँ मोबाइल हेरेर दिन काट्ने पनि एउटा चिन्ता हो कि, हो कि भन्नु त? त्यही मैले भने हो कि। त्यस कारण यो जेनजी आन्दोलन भनेको तुइसक्यो, सकिसक्यो कि। अब यो गर्ने कस्तो आन्दोलन हुनुभयो, जेनजीले गर्ने होइन, अब सम्पूर्ण नेपालीहरूले भ्रष्टाचारलाई निर्मूलन गर्नैपर्छ।
कसले गर्ने?
किन यो सोसाइटीले त जे 5 दिनमा गर्छ भनेको आज महिना दिन केही गरेन, उहाँ पनि sold, a sold by foreigner Sushila दिदी।
छैन।
सरी, स्याड टु से, तपाईँबाट धेरै एक्सपेक्ट गरेको छु, फेरि पनि भन्छु यो चाहिँ के रत्नाकर डाका चाहिँ वाल्मिकी हुनसक्छ, हुनुहोस् है दिदी।
तपाईँको सबैभन्दा
यो बालेनलाई पनि भन्छु म, रत्नाकर चेन्ज भएर चाहिँ वाल्मिकी हुनसक्छ भाइ। You have to change, you have big name in right way, short time, now wrong way you have no name, you damage your image, please survive भाइ। मान्छेलाई कहिले नहेप, आज यहाँ छ भोलि कहाँ पुग्छ, तिमीले हेपेको मान्छे फेरि भोलि एक दिन बन्छ है त्यो मान्छे। अहिले केपी ओली दाइले भीमरावल दाइलाई फालेछ नि, एक दिन भीमरावल दाइ आउँछ, यो लेखिराख भाइ।
हो,
सच्चा मान्छे हो, सच्चा मान्छे हो है, यो आउँछ भाइ,
एमालेमा एमालेमा भनेपछि केपी ओलीले नेतृत्व छोड्यो भने भीम रावल आउँछ।
आउनै पर्छ नि राम्रो गर्ने मान्छे। त्योमा त काङ्ग्रेस पनि टप टप छैन, त्यो गगन जस्तो फटाफट छैन त।
गगन कहाँ फटा भन्नु? अब गगन पार्टीको नेतृत्व गर्ला जस्तो छ, फटा भन्नुहुन्छ
त्यो मुजी बाख्रा चोला त्यहाँ हान्ने हो, मुजी बाख्राको फोरमा बाँध्ने हो त्यो मुजीलाई, गगन थापालाई हान्ने हो।
कसलाई? गगन थापालाई।
अब माओवादीमा त धेरै छ है। अब प्रचण्ड दाइले नै मागेको आलोचना गरिसक्यो। प्रचण्ड दाइ जस्तो ग्रेट नेताले यो ह्यान्डल गर्छ, म माओवादी भएर भने होइन। माओवादीसँग मलाई लेनदेन केही छैन भाइ। आज 12-15 वर्ष भइसक्यो, लिने भए धेरै लिन सक्थ्यो राजेन्द्र खड्गीले। आज राजेन्द्र खड्की घरमा आइज मास्क लगाएर हिँडेको छन्, यही हो। Okay, love you.
Thank you दाइ।